सही देखेन बुढी कपाल त नाइस, ब्युटिफुल। तिमी अनि आजकल धेरै रिसाउनु भएको अरे हो, अनि रिसाउनु भने के शब्द रुड भएको अरे तिमी हो?
Yes, I'm good.
Why being rude? Why being rude? दामी थियो यार बुढी। ल आज कहाँ जाने ल भन। मेरो बुढी चाहिँ guys welcome back to my channel. आज चाहिँ हामी बिहान उठ्यौँ, त्यसपछि ऊ पनि नुहाउन गयो। उनीहरू चाहिँ म नुहाउनै पर्छ, मलाई इच्छा होस् नहोस् नुहाउनु जानु भनेपछि जानु जानु जानु, अप्सन हुँदैन। रुम मिलाउने भनेपछि मिलाम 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 है, सफा गरौँ भनेपछि सफा गरौँ गरौँ गरौँ। यहाँ चाहिँ अब बिग्रिसकेपछि चाहिँ अप्सन नहुँदो रहेछ क्या। पहिला चाहिँ आफ्नो इच्छा हुँदो रहेछ, बिग्रिसकेपछि चाहिँ दादागिरी, यहाँ डन दादागिरी भएर गरौँ भनेपछि गरौँ गरौँ गरौँ। अब के गर्नु गर्नै पऱ्यो, मिलेर बस्नु छ भने गर्नुपर्छ नि गाइस, त्यही नै हो प्रेम, हो कि होइन? हो, त्यही भएर तिमी कम्प्रोमाइज गर्ने, फोहोर गरौँ फोहोर गरौँ एकछिन, फोहोर गरौँ गरौँ। छु यस्तो जाडो छ बाहिर यार, गर्मी चाहिँ समर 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 सर्ट लाउनु, समर सर्ट लाउनु, यस्तो जाडो बाहिर। 4 डिग्री हो कि के आज त यार, जाडो छ त नि।
त्यस्तो जाडो छैन है।
ल बस। गाइस हामी चाहिँ रेडी भएर बसिसकेका छौँ। कहाँ जाने के गर्ने केही पनि थाहा छैन, त्यत्तिकै आज भ्लग बनाउने रे। मेरो बुढी रेडी भइसकेको छ। अफे आज एकदम झिल्कै बनाएर होइन मेरो बुढी, यो अलिकति सुन्नु क्यामेरा यार। अनि अब हामी जानेछौँ, कहाँ जानेछौँ भन्दा आज खास गरी हामीले चाहिँ गाइज होइन, मनिषाले छोरी पाए केही गिफ्टै दिएको छैन कि वास्तवमा। खास गरी चाहिँ मैले के सोचिरहेको थिएँ भन्दा सबैले कपडा दिइरहेको थिएँ, अनि म पनि के कपडै मात्रै दिनु पऱ्यो, म चाहिँ छोरीको फोटो खिचेर फोटो धुलाएर दिन्छु भनेको, फोटो खिच्ने सुरसार केही पनि गरेन। त्यही भएर चाहिँ मैले अफर पनि दिएँ, फोटो खिचौँ फोटो खिचौँ फोटो खिचौँ, उनीहरूले खासै वास्ता गरेन। त्यही भएर चाहिँ मैले अब उनीहरूकै प्रेग्नेन्सीको फोटो चाहिँ त्यो धुलाएर दिने विचार गरेको छु। अनि अब चाहिँ फोटो धुलाउन जानेछौँ होइन बुढी, अनि फोटो धुलाउँ, त्यसपछि के हुन्छ हामी छँदैछौँ नि होइन। गाइस हामी बजार आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ प्रेस्टनको हाम्रो वान एन्ड ओन्ली बजार हो। धेरै विकास भइसकेको छ। खास गरी यहाँ आउँदै गर्दाखेरि यो ठाउँ विकासै थिएन र अहिले हेर्दै गर्दाखेरि चाहिँ यस्तो विकास भएको छ। अनि यो सबै मेरो लगानी हो नि बुढी, थाहा छ?
कति इन्भेस्ट गर्नु
9,000 पाउन्ड, 9,000 पाउन्ड
तर हुन पनि सबै अब यहाँ
पर इयर 9,000 पाउन्डको इन्भेस्टमेन्ट थियो देशको लागि। के त्यो पढ्न त गइनँ नि त म, त्यो उनीहरूलाई सिर्फ विकास गर्नु भने त्यही अहिले हेर त विकास, ल हेर त यो ठाउँ हेर त, यता माथि हेर न, ल ल सुन भन भन
तर साँच्चै नै मेरो कुरा सुन्नु के अरे स्टुडेन्टहरू धेरै आएको भयो, युनिले गर्दा पनि प्रेस्टन उयो भएको जस्तो लाग्छ क्या।
हो, तिमीलाई त्यस्तो लाग्यो?
डेभलप
मलाई पनि त्यस्तै लाग्यो यार। तपाईँहरूलाई के लाग्यो? तपाईँहरूलाई त्यस्तो लाग्यो लागेन? अब त तर विकास हेर न त,
के पनि हिँड्नु, म तपाईँलाई खुवाउँछु।
के हजुर?
के खाने
अँ पहिला फोटो प्रिन्ट गर्न जाऊँ। गाइस फोटो पनि प्रिन्ट भइसकेको छ, मैले खिच्दै गएँ यो सबै। तपाईँहरूलाई यस्तै फोटो चाहिएको छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी, फ्रेममा हालेर दिउँ। ल ल कसैले बोकेर हिँडिसकेको छ है, मैले चला गिफ्ट दिन रेडी हो नि बुढी? अँ सही हो यार। अब छोरीले त थाहा पाउँदैन गिफ्ट दिएको, छोरीले थाहा पाउने भएपछि पनि छोरीलाई गिफ्ट दिनुपर्छ। यो चाहिँ अब आमाहरूलाई नै हो, अलिक जसले गिफ्ट दिए पनि खास गरी आमा बाउलाई हो त्यो गिफ्ट। त्यही भएर चाहिँ यो गिफ्ट चाहिँ अब हामी लगेर दिनुपर्ने हुन्छ। अनि त्यसपछि आज कहीँ जाने भनेको खासै गइएला जस्तो भएको छैन है बुढी, तिमीले यत्रो तयारीले त खासै
तपाईँले त अनि रेडी हुनु।
के खाने भन है। उयो के हो यार यस्तो यार, किन लाग्दो यो त पोकाको
त्यो त कति दिनको होला त्यो।
काम छैन औ गरेन। गाइज यो चाहिँ प्रेस्टनको नयाँ पार्किङ हो कि, यो चाहिँ सिनेमाको हो, ARC हो कि के हो यसको नाम। अनि यहाँ मैले दुईचोटि गाडी पार्क गरिसकेँ, मेरो गाडीको नम्बर प्लेट यहाँ रेजिस्टरै हुँदैन कि हुन्छ नि, मेरो गाडीको नम्बर प्लेटै खिच्दैन कि के भएको थियो क्यामेराले है। अनि अस्ति नै पनि यस्तै भएको थियो। अनि त्यसपछि चाहिँ म उता बेरियरमा गएर फेरि फोन गरेको, त्यसपछि चाहिँ उनीहरूले चाहिँ त्यतिकै खोलिदिएको ढोका, अब स्क्यानर त भएको छैन होइन, कसरी पैसा लिने। अब आज पनि बेरियरमा जा भने त्यहाँ गएर फोन गर भनेको छ। Let's see. अब यो मेरै नाममा छ जस्तो लागिरहेको यो पार्किङ चाहिँ, त्यहाँ चाहिँ पैसा तिर्नु फ्रीमा अनि म त।
How can I help?
Hi, and I rang them and they said to go in the barrier. That's why I'm here to.
Right, 1 second. There you go.
All right, thank you very much. Thank you very much for the free pass. Wow, I will come here every time.
Come here. Guys, अब हामी मनिषाकोमा जाँदैछौँ। मनिषालाई गिफ्ट दिनलाई। काका त पसलमा हुनुहुन्छ होला। ओहो किन यताबाट आएको म? अनि काका पसलमा हुनुहुन्छ होला, त्यही भएर मनिषालाई दिँदैछौँ। छोरी हेर्नेछौँ, कत्रो भयो छोरी, तपाईँहरूलाई हेर्न मन लाग्छ होला कत्रो भयो भने छोरी। अनि त्यही भएर जानेछौँ, छोरी खेलाउनेछौँ, मनिषालाई हेर्नेछौँ। अनि फेरि हामी कता जानेछौँ प्लान गर्नेछौँ है त।
ढोका छ
तर्साएर मलाई तर्साएर यार बुढी यार, ढोका ठ्याक्क खोलेको त ठ्याक्कै यार नानी पुन्डे।
लिभरपुल नगएको
गएन आज, कस्तो उठ्ने टाइम लाग्यो। के छ यार मान्छे, तिमी त दुब्लाएछौ त नि।
दुब्लाइ ठुलो लुगा लाएर हो।
के सबै हाने खान्छ यार, के हो यार?
अँ बुढाबुढी त के को ब्याग हो यो?
ल यहाँ अब तिमीलाई सानो गिफ्ट।
किन के को हो त यो?
ए बेबी फोटो झुलाएको यो
होइन
Wow, is it? Wow!
खै
यहाँ
बहिनी पेटभित्र
ला तिमीले इग्नोर हानेछौ नि त यार, तिम्रो काकाले त हेर त सानो
कस्तो राम्रो।
लामो
तिम्रो इग्नोर हानेछौ नि त।
कस्तो लामो
किनभने इजिनसँग चेपारे बोल्दा बोल्दा म पनि चेपारे बोल्दै
मोन्टु।
चाहिँ भइसक्यो मान्छे यार, कस्तो छ यार। खास गरी नानीको फोटो खिचौँ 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 खिचौँ, म त नानीको नि मिलाएर टक्क एडिट गरेर तिमीलाई सोचेको थिएँ, तर त्यो मानेनौ, त्यही भएर केही पनि दिन पाएन तिमीहरूलाई है। के दिने के दिने, यही हो तिमीहरूलाई गिफ्ट।
कस्तो राम्रो त यार।
राखे हो तिमी रानी गिफ्ट दिएर यार, यतिको चाहिँ हुनुपर्छ कि अब युके बसिसकेपछि चाहिँ नाम नगर्ने नाम नगर्ने
त्यहाँनिर त्यो बाइबल भर्स पनि हाल्ने भनेको फेरि
भ्याउँदै भएन, हजार हजार भएर।
केही छैन केही छैन, मलाई राम्रो। ओ नयाँ भेड आउँदैछ, त्यसको माथि टक्क राख्ने हो यो। इजिन पेटभित्र अघि एक्स्ट्रा हो नि ऊ हो
अनि एक्स्ट्रा अनि कुन्तेको हालखबर के छ यार? बुन्दुङ घाम तापेर बस्यो हो काका, सेम काका छ यार।
छैन काका अहिले चेन्ज चेन्ज
किन छैन सेम काका?
काका आउँदैछ है, काका आउँदैछ है।
कपाल झऱ्यो है नानीको अहिले। काका आउँदैछ हो।
अँ एक मिनट भन्ने काका पाकेर नि
ए बोक्यो बोक्यो ओ काका यार, लङ टाइम नसी यार काका, के छ यार,
कस्तो
त्यही त
यो पार्सल आएको कि बुढा कहाँबाट हो?
धेरै भयो नि यार।
हेर त कहाँबाट हो।
दुइटा अर्को पार्सल पनि थियो
अँ ए कहाँबाट हो?
ए उयो आयो सिनको पार्सल।
आइसक्यो। हेरेको पछि आउनुहोस्, हेर आउनुहोस्।
ठिक भयो तिमीलाई?
खोइ ट्राई त गरेन अब दिदी
भतिजले रे, भतिजले होइन।
भतिजले हो भने चाहिँ कहाँ थाहा भयो?
मलाई थाहा भइसक्यो यार,
ठिक छ काका?
दामी छ यार।
हो,
बाबा
ल यार, धेरै धेरै धन्यवाद यार।
ला म त इमोसनमा बगेर अघि मैले त thank you भनेर बिर्सेछु।
स्वागतम यार काका।
Thank you thank you.
काकाले लास्ट फोटो भयो नि छट्टु दिएको छ नि।
ए मलाई त होइन।
यसलाई फेरि मुख चुचो गरेर हेरेर आयो।
राम्रो
Thank you भन्दै जानु, thank you भन्दै
गुन्दुङ गुन्दुङ बुन्दुङ बुन्दुङ
अब त आँखा देख्न थाल्यो होला यो नानीले,
कुरा छोडिदियो कि यसको गीत गाउने बित्तिकै चुमुक चुमुक नाच्छ।
हो।
उसले गीत बिना सुत्दैन भने निश्चल।
तिमी जस्तै होला।
ओ हेलो
मलाई हेरिरहेको छ।
उसको फेभरेट गीत भनेको जीवन आराधनाले हो।
हेलो भन न, हेलो हेलो गाइज भन्छ नि त एकचोटि।
खुट्टा माथि सासमा
कस्तो दामी है फोटो भन्छ, क्यामेराले धेरै क्वालिटी आयो नि।
बब्बाला अझै नानीको नि खिच्नु पायो भने खै त सम्झिने हो।
अब नानी ठुलो भएपछि चाहिँ काकामा मम्मी त पुरो दिनु भन, म खिचिदिन्छु ल।
ओइ त्यो 6 महिना हुँदाखेरि पो उनीहरूले तेल लाएर हात यस्तो यस्तो गरेर मालिस गरिदिन्छ नि नेपालमा है।
अहिले गर्छु मैले त खुट्टाहरू।
अहिले गरिदिन्छ,
फुपूलाई चिनेको छ कि चिनेको छैन?
किन नचिन्नु, यहाँ म देखेर फटक फटक गर्छ।
ल भात खाऊँ ल, म हाल्छु।
को चिनेको छ? पुन्दे
ए पार्सल उतै
चिनेको छ कि छैन? ल ल ल ल
अब सबिना दिदी र उमाहरू नआउनु भएछ है।
नआउने सबैले आउनु भन्नुभएको छ भने बिमला पनि नआउने भयो, सम्झना पनि नआउने भयो है।
त्यहाँ हाई भन्नु नि एकचोटि, माया गर्दैन त काकालाई।
अस्ति नै एकचोटि ड्याम्म गरेर ड्याङ्गै फुट्यो,
गुड गेम। ल यार यतिको चाहिँ हुनुपर्छ यार, आउनु साथ यार। उयो यो त लोकल कुखुरा होइन के भन्छ हो, अस्तिकै हो।
हो अँ कति झोल खानु भनेर दाल बनाएर गरेको।
अब हामीले गर्न बाँकी केही पनि छैन, अस्ति भिडियो खिच्दैन, तर हामीले सिँगै कुखुरा काकाले जिउँदै कुखुरा लिएर आएर
तर भएन नि।
के भएन के भयो र?
भएन त नि, मैले पनि भएन भनेको। च्यात्यो काका, ठिक छ, अर्को किनिहाल्नुपर्छ।
त्यो सिरानी अटाइदिनु न त्यता।
प्यान्ट प्र्यात्त म त के गरेँ भनेर त। अनि जो अस्ति हामीले सिँगै कुखुरा लिएर आएर काटेर नि खायौँ। अब चाहिँ अस्ति पनि खाइसक्यो, फेरि पनि खानुपर्ने भयो यार, सुत्केरीको न्यु पारेर। गाइस हामी चाहिँ घर आएर खाजा खाँदैछौँ। अनि यो अन्डा चाहिँ यस्तो छ है अहिलेलाई, अब यो बिग्रिनेवाला छ कि, यो टालिसक्यो, बुढीले मार्छ। पख्नै गाइस यहीँ बनाएर अन्डा जस्तो देखे पनि मिठो हुनु पऱ्यो क्या वास्तवमा। ल गाइस, मैले बनाउने यस्तो बन्छ हेर्नु। त्यो म बनाउँदिनँ भन्यो, अब यहाँ अल्छी मान्छे। आच्छी कपाल त के भयो अघि त बबाल थियो त बुढी, यस्तो दामी अगाडि राखेको यार, दामी फुर्र परेको के भयो अचानक कपाल नगयो? सही हो यार। ल कस्तो लाग्यो बुढाले बनाएको? खाऊ तिमी ठुलो कचौरा तिमी खाऊ, म सानो कचौरा खान्छु। हो नि त नि। यो चाहिँ निश्चल स्पेसल हो। अनि गाइस आजको भ्लग हामी यति नै राख्न चाहन्छु, तर भोलि चाहिँ हामी कहाँ जाँदैछौँ बुढी?
थाहै छैन कहाँ के थाहा,
भोलि हामी जाँदैछौँ ट्रेकिङ। रेडी छौ नि?
रेडी छैन म त।
हाम्रो भोलि फाइनली फेरि छुट्टी छ। खास गरी तपाईँहरू सोचिरहनु होला त्यही दिनै हो हामी मान्छेको घर घर आएर यो खाना लागेको होइन, यो हाम्रो 3 दिनपछि हो, त्यसको 3 दिनपछिको भिडियो हो। त्यो दिन हामी केही पनि गरेर अनि यस्तो बोरिङ, यस्तो निन्द्रा लाग्यो खाना खाइसकेपछि त्यो भुस घर आएर भुस भयो, म त कहीँ जाने अल्छी लागेर कि। अनि त्यसपछि यो चाहिँ तिन दिन काम गऱ्यौँ, त्यसपछि आएर आज भोलि डे अफ छ हाम्रो, नुहाइधुवाइ गऱ्यौँ। अनि खाजा रेडी भएर बुढी चाहिँ चाहन्छ भोलि के गर्न, भोलि के गर्न चाहन्छौ तिमी?
हुन्छ के थाहा,
तिम्रो इच्छा चाहिँ के भोलिको लागि?
भोलि दिनभरि घरमा बस्ने इच्छा हो मेरो।
दिनभरि घर भनेर सुत्ने र त्यो चाहिँ म सक्दिनँ। शरीर जति थाके पनि we are going trekking tomorrow guys, it will be very excited. Hopefully पानी नपरोस्, पानी पऱ्यो भने चाहिँ त्यो क्यान्सल हुन्छ गाइस, अनि पानी परेन भने चाहिँ त्यो क्यान्सल हुँदैन। यो सब हामी भोलि नै भेट्नेछौँ है नि त। है भोलि बिहान उठ्छौ नि तिमी? कस्तो अँ र
म सक्दिनँ होला उठ्नलाई।
म जराक जुरुक बनाएर गाइस है, जराक जुरुक बनाएर पोको पारेर भए पनि म लिएर जान्छु उसलाई। ऊ त एक्लै त के गर्ने अन्त त्यो अन्धकारमा होइन। ल guys, see you tomorrow in the morning, bye bye, see you next vlog. अब यो भ्लगमा त देख्नु हुँदैन नि त, त्यही नै हो। ल सी you भन नि त, सी you in ट्रेकिङको vlog.
See you in the ट्रेकिङको भ्लगमा।
Trekking हान्नेवाला छ है बुढी। ल बाई बाई गाइस।